हाम्रो नानासँग भेट भयो है, पहिलो श्रमदान है आज कस्टडीबाट आएर पहिलो तपाईँको श्रमदान।
हजुर, पहिलो
अब यति गोरो भएर आउनु भएको छ, अब पुरै फेरि अब भित्र बस्दा बस्दा है। अनि कस्तो रह्यो दिदी भन्नुहोस् न एकचोटि भाइको भ्लगमा आज?
एकदम अब राम्रै राम्रो भयो
होइन, डर छ त के छैन?
केही डर छैन।
डराउनु पर्ने केही कारण छ त हामी भन्नुहोस् त?
छैन, हामी किन हामीले गलत गरेको छैनौँ।
हो।
सत्य कुरालाई जसुकै पार्टी आओस् जसोसुकै आओस् हामी पछि हट्दैनौँ।
पछि हट्दैन। अब त झन् साह्रो एनर्जी आएको छैन, जति त्यसो गर्छ झन् साह्रो हामीलाई जोस आउँछ होइन।
अब कति कुरा हामीलाई कानुनको बारेमा थाहा थिएन, जब त्यहाँ पुगेपछि थाहा भयो होइन।
हो।
अब झन् हामी पछि हट्दैनौँ, हामीले सत्य कुरामा लागि पऱ्यौँ भने हामीलाई अब साथ सपोर्ट हुँदो रहेछ।
खाना खाने टाइम भएको छ मित्रहरू, हेर्नुहोस् त आम्मामामा है, श्रमदाताजीहरू यहाँ पालो पर्खेर बसिरहनु भएको छ खाना खानको लागि। यसरी सबैजना लाइन लागिरहेको देख्न सक्नुहुन्छ तपाईँले साथीहरू।
बाइक सानो छ, खोला ठुलो छ, उहाँ गर्छ।
दोस्रो महानुभावको यो भिडभाड भनेको आजको विशेष
विदेशीले बचाउँदैन हाम्रो देशको शान, विदेशीले बचाउँदैन हाम्रो देशको शान, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
गाउँदै हुनुहुन्छ, साह्रो गाउनु होला। खतरा ढुङ्गा बोकै हुँदैछ है साथीहरू। यहाँ हामीहरू लाइनबद्ध छौँ अहिले। सर जुत्ता त सब भिज्यो त सर। ल अहिले यसरी भव्य साथ साथीहरू तपाईँले देख्नुहुन्छ यहाँनिर श्रमदान चलिरहेछ र यहाँ ढुङ्गा बोक्ने काम भइरहेछ है सबैभन्दा। हेलो नमस्कार नमस्कार एकदम। ल सम्पूर्ण साथीहरूलाई म हार्दिक हार्दिक स्वागत अनि नमस्कार गर्न चाहन्छु। र आज चाहिँ हाम्रो श्रमदान आज तपाईँहरूलाई थाहै छ र आजको विशेष श्रमदान हुनेछ एसडिएस रक गार्डनको चिल्ड्रेन पार्कलाई चाहिँ विशेष गरेर प्रोटेक्सन वाल लाउने कामहरू हुँदैछ। र अहिले हामी श्रम संस्कृति पार्कमा आइसकेका छौँ अनि यहाँ अहिले भव्य साथ गीतहरू बजिरहेको छ। अहिले श्रमदाताजीहरूको बेजोड तरिकाले इन्ट्री सुरु भइसकेको छ। श्रम संस्कृति पार्कमा छौँ अहिले हामी ठ्याक्कै। र आजको विशेष दिउँसोभरिको कार्यक्रमहरू हुनेछ। सबैजनालाई हाम्रो दिदी पनि आइपुग्नु भएको छ, एकदम खुसी लागेको छ, सबैजनालाई स्वागत छ। ल हाम्रो निश्चल सरलाई एकदम स्वागत छ है, सबैजनालाई नमस्कार छ। ल अहिले भव्य साथ यसरी अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ श्रमदाताजीहरूलाई फर्स्ट मा यहाँ उयो गर्नको लागि चाहिँ विशेष गरेर सेफ्टी ब्रिफिङको लागि यहाँ हाम्रो एसएनएस चौतारी तपाईँहरूलाई थाहै छ, अत्यन्तै राम्रो। यहाँ अहिले हामी प्रवेश गरिरहेका छौँ साथीहरूलाई। र यसरी अहिले भव्य साथ छ। यहाँ तल खाजा पकाउने ठाउँ छँदैछ होइन, welcome trust तल थाहा छँदैछ। यता अब तयारी हुँदैछ, सबैजना यहाँनिर अब रेडी हुँदैछन्, तयारी हुँदैछन्, जाँदैछन्। ल हेर्नुहोस् ल मित्रहरू, सबैजना यहाँ एसएनएस चौतारीमा प्रवेश छन्। यहाँ आज बरु विशेष गरेर हाम्रो लेबोरेटरी माध्यमिक विद्यालयबाट आज श्रमदानमा आएका छन्, तपाईँले देख्न सक्नुहुन्छ। भिडियो सबैजना साथीहरूले अन्तिमसम्म हेर्नुहोला। मेरो विशेष गरेर लामो भिडियो हुनेछ, तपाईँहरूलाई थाहा छ समीर तामाङ ड्रास्टिक भ्लगमा तपाईँहरूले धेरै मन पनि पराउनु भएको छ। यसरी नै तपाईँले साथ समर्थन दिनुहोला। यी चाहिँ नि विशेष गरेर लेबोरेटरी माविका भाइ बहिनीहरू आज श्रमदानमा कुटो कोदालो झ्याम्पल गैँती बोकेर चाहिँ आज आउनु भएको छ, अत्यन्तै खुसी लागेको छ। र देश बन्छ त सिर्फ यसरी नै हो, श्रम गर्नुपर्छ, श्रमबाटै बन्छ। यसरी आज स्कुल कलेज स्तरीयबाट पनि आज यसरी श्रमदानहरूमा जुट्ने काम भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यी सबै पार्कहरू आज श्रमदानबाट चाहिँ निर्माण भएको छ, तपाईँलाई थाहै छ। र यहाँ यता पारिपट्टि होइन यति राम्रो गार्डन छ। अब यो गार्डनलाई प्रोटेक्सनको लागि अहिले हामीले वाल लाउने कामहरू हुँदैछ यहाँ माथि होइन।
र यस्तो छ अहिलेको भव्य, हेर्नुहोस् त साथीहरू, हाम्रो संस्कृतिबाट निर्माण भएका सबै पार्कहरू यस्तो छ अहिले र भव्य छ, निर्माण हुँदैछ। के छ दाजु, आज हाम्रो भव्य हुँदैछ नि?
हुँदैछ। अब गर्नु पऱ्यो नि, हामीले आफूले गरेको फेरि यसरी बाढीले क्षति पुऱ्यायो।
ल हाम्रो
अब फेरि यसलाई हामी पुनर्निर्माण गर्नमा सबै जुटेको छौँ। फेरि
जुटेका छौँ होइन, त्यतिकै हामी खेर जान दिँदैनौँ।
कहाँ दिन्छौँ हामी यत्रो लगानी, हामीले आफ्नै लगानी हो, आफ्नै के अरे हातको मेहनत हो।
अनि
अनि हामी त यसलाई त अब जस्तो हालतमा भए पनि यसलाई सही तरिकाले राख्छौँ नि हामी।
सही तरिका लाग्छ। ल धन्यवाद दाजु। र यस्तै छ, सबैजना जुटेका छौँ होइन। तपाईँहरूलाई थाहै छ, अलिकति धेरै दिन पनि भयो हाम्रो एसएनएस है, स्वतन्त्र नागरिक समाजबाट निर्मित हाम्रो यो गार्डन है, र हाम्रो एसडिएस स्वतन्त्र दिदीबहिनी, हाम्रा चाहिँ एसएनएस स्वतन्त्र नागरिक समाजका हाम्रा स्वतन्त्र दिदीबहिनीहरूको एकदमै चाहिँ मेहनतबाट बनेको यो पुरानो भिडियो हेर्नु होला साथीहरू। यहाँ मैले वाल लाउँदै गरेको यो आज यस्तो स्थितिमा पुग्यो होइन, यस्तो छ, राम्रो छ। सबैजना साथीहरूलाई धन्यवाद है साथीहरू। ल हामी पर गर्दैछौँ साथीहरू। ल श्रमदाताहरूको अहिले लाभलस्कर आउने क्रम चलिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। आज हजारौँको हजारौँको सङ्ख्यामा श्रमदान हुनेछ। ल हेर्नुहोस्, आउने क्रम जारी छ है साथीहरू। मेयर साहब यहाँ बस्नु भएको छ, नमस्कार। ल यो तरिकाले श्रमदान हुन्छ आज भव्य साथ।
माइक सानो छ, खोला ठुलो छ, धुवाँ गर्छ। हो यसरी हो
दर्शक महानुभाव, यो भूभाग भनेको आजको विशेष।
जति होइन 2 मिनट जति चाहिँ कोहीसँग नबोलौँ, मतिर ध्यान दिनु होला। हार्दिक नमस्कार र धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु। आज 2081 साल भदौ महिनाको चाहिँ 22 गतेको हामी फेरि पनि देशका लागि काम गरौँ भनेर देशलाई सोचेर आएको छौँ। यहाँ कोही कसैको लागि आएको होइन, सिर्फ देशको लागि आएको हो। न तपाईँ हर्क साम्पाङको लागि आएको हो, न हर्क साम्पाङ तपाईँको लागि आएको हो। यो सिर्फ देशका लागि हामी श्रम गर्न आएका छौँ। यहाँहरू सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक सलाम, हृदयदेखि सम्मान गर्न चाहन्छु। हामी धरानमा श्रमदान गर्दै गर्दै थुप्रै थुप्रै कामहरू गर्दै अगाडि बढिरहेका छौँ। त्यसमा अहिलेसम्म थुप्रै मानिसहरूले श्रमदान गरिसक्नु भएको छ। कोही श्रमदान गरेर विदेश गइसक्नुभयो, कोही यहीँ हुनुहुन्छ है। सबै मानिसहरूले श्रमदान गर्नुपर्छ भन्ने हाम्रो आह्वान हो र त्यो मुताबिक चाहिँ नि हाम्रो श्रमदान अभियान चलिरहेको छ। यो जहाँ हामी उभिरहेका छौँ यो पनि हामीले श्रमदानबाटै बनाएको हो यो चौका है। यहाँ पहिला चाहिँ छाप्रा छुप्री है, फाटेको तिरपाल के के जातिहरू यस्तो थुप्रो थियो। त्यो छाप्रा छुप्रीलाई हामीले तल व्यवस्थापन गऱ्यौँ। पारी पनि त्यस्तै थियो है। जम्मा 11वटा सानसानो कटेराहरू छाप्रा छुप्री पसलहरू थियो। त्यसलाई चाहिँ तल हामीले welcome front बनाएर व्यवस्थापन गरेर पारी वारी पार्कहरू बनाएका छौँ र यो सबै हामीले श्रमदानबाट गरेका छौँ। श्रमदान भन्ने बित्तिकै चाहिँ होइन, निस्वार्थ भावनाले देशका लागि गरिने कर्म है। यो श्रमदानमा विशेष गरी हामी शारीरिक काम गर्छौँ, पसिना बग्छ यहाँ, र त्यो श्रमदान अभियानले थुप्रै काम हामीले गरेका छौँ। यहाँ मैले परिचय दिइराख्नु पर्दैन, यो सबै कुरा वरिपरि देखिने सबै श्रमदानले जोडिरहेको अवस्था छ। र श्रमदान गर्नका लागि आउनुहुने सम्पूर्ण श्रमदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। सबैजना, एकजनालाई मात्र धन्यवाद दिएर होइन पुग्दैन, हुँदैन, सबैलाई श्रमदानमा आउनुहुने श्रमदाताहरूलाई धन्यवाद छ मेरो तर्फबाट। एउटा श्रमदानको तपाईँको चाहिँ अगुवाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी पारिपट्टिको रक गार्डनको प्रोटेक्सनको काम सुरुमा गर्छौँ। केही ढुङ्गा खोलाबाटै उठाउँछ सुरुमा, केही ढुङ्गा यताबाट पनि तान्नुपर्ने हुन्छ होला, किनभने यही त्यो खोलाको मात्रै ढुङ्गाले पुग्दैन भन्ने लागेर हामीले ढुङ्गा यहाँ लिएको छौँ। विशेष गरी छोरा मान्छेहरू होइन, अलिकति बलियो बलियो टाइपको छोरा मान्छे, म जस्तो भन्नु मिल्दैन तर होइन, हरू चाहिँ विशेष खट्नुपर्छ, अरूले पनि गर्नुपर्छ, सकेको काम गर्ने होइन, सकेको काम गर्नै पर्छ। कोही मान्छे यहाँनिर हल्लिनु र सेल्फी खिच्नलाई आएको छैन है। यसो हल्लिएपछि एकछिन 1 मिनट देख्दा मात्रै हामी जाने होइन, काम गरेकै हो। हामी इमान्दार बन्नुपर्छ है। आफ्नो शरीरले भ्याएसम्म। अब कोहीको शरीर होइन 25 केजीको 30 केजीको ढुङ्गा उचाल्ने हुन्छ, कोहीको चाहिँ 5 केजीको उचाल्ने हुन्छ, तर सबैको शरीर एउटै नभए पनि हाम्रो इच्छा एउटै छ, यो देश बनाउने जुनुन हाम्रो छातीभित्र छ। त्यसले गर्दाखेरि हामी सबैले सकेको श्रम गर्छौँ है। म यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। त्यो अब धेरै गफ गरिरहँ भने दिन जान्छ होइन, त्यसै पनि हामी ढिलो भइराखेको समय दिएको आउँदा आउँदै फेरि होइन यतात्यता समयको बेला भयो, फेरि सायद पनि बोल्नै पर्यो। एकछिन नबोलिदिनु, नचाउदिनु है, गर्दाखेरि ढिलो भइगयो। अब हामी श्रमतिर लाग्छौँ र यहाँ मैले विशेष गरी दुईटा संस्था जस्तो समूह जस्तो होइन सहित पनि आउनुभएको छ। एउटा चाहिँ स्कुल छ, कुन स्कुल हो, के कुन भन्नुभयो? लेबोरेटरी मावि धरान 8लाई हार्दिक स्वागत तथा धन्यवाद ज्ञापन गरौँ ताली बजाएर। र विद्यार्थीहरूलाई अवलोकन गराउनु होला होइन, विद्यार्थीहरूले बेसरी काम गर्नुपर्छ भन्ने छैन, बानी छैन है, त्यो छ। राम्रो सुनौँ है, भरे मिस्टेक हुन्छ फेरि। सेफ्टी ब्रिफिङ आउँदैछ। अब केटाकेटीलाई खोला ठुलो छ, खोलामा खेल्न दिनु हुँदैन। पक्कै पनि अभिभावक र शिक्षकहरू गाइड गर्न आउनुभएको छ होइन, यहाँहरूले आफ्नो टिमलाई गाइड गर्नुपर्छ। फेरि त्यहाँबाट बगाएर तल साँगामा झारिदियो भने होइन हात खुट्टा भाँचिन सक्छ, अनि त्यो जोखिम नहोस्, त्यो खालको कमी कमजोरी नहोस्, सतर्कता अप्नाउनु होला। लेबोरेटरी मावि धरान 8लाई हार्दिक स्वागत तथा धन्यवाद र सम्मान गर्न चाहन्छु। नगरकोट समाज धरान 11बाट पनि श्रमदान कार्यक्रम त्यहाँ के अरे को ब्यानर सहित आउनुभएको छ, उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद र स्वागत छ हाम्रो श्रमदानमा। हाम्रो आगमन दिनभरि नै भइरहन्छ होइन, कोही खाना खाएर आउने, कोही के गर्ने आउने भन्ने थुप्रो छ है। हाम्रो उल्लेख्य सहभागिता आज पनि रहनेछ। हामी यो बगरमा पारिपट्टिको रक गार्डनलाई पहिला जाली लगाएर संरक्षण गर्छौँ। यो सकेर हामी फेरि माथि निशाने ट्याङ्कीपट्टि जान्छौँ। कामको लोभ क्या, कामको लोभ। मलाई केही कुराको लोभ लागेन जीवनमा, कामको लोभ चाहिँ साह्रै लाग्छ। सोमबार यस्तो दिन है, म तपाईँसँग काम गर्न पाउने दिन, रात परिजान्छ हो, नपरोस् भन्छु परिजान्छ। कतिलाई चाहिँ फेरि कतिखेर रात पर्छ र घर जाउँ भन्ने हुँदो रहेछ। मलाई चाहिँ रातै नपरे हुन्थ्यो जस्तो लाग्छ। अब के गर्ने होइन, प्रकृतिको समयलाई हामीले रोकेर राख्न सकिँदैन। त्यस्तो छ र यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र धेरै कुराहरू गरिरहनु भन्दा पनि आज त्यस्तो खास ठुलो भिड पाखामा जानुपर्ने यस्तो सेफ्टी केही पनि छैन। हामी सबैसँग एउटा एउटा औजार रहनेछ, त्यो औजार खाली हुनु भएन होइन, र औजार चाहिँ हामीले चाहिँ खोलामा पानीमा खोलामा फाल्नु पनि भएन। त्यो औजार सबैले चलाउनुपर्छ, काम सकेको गर्नुपर्छ। तल पनि हामी ब्रिफिङ गर्नेछौँ। अब हामी एउटा हाम्रो गीत छ होइन, श्रमदानको राष्ट्रिय गीत भन्दा पनि हुन्छ, हाम्रो धरती हाम्रो आकाश भन्ने गीत गाउनेछौँ। त्यस पछाडि हामी हाम्रो श्रम स्थलतर्फ जानेछौँ। अगुवाई गर्ने साथीहरूले अगुवाई राम्रोसँग गरिदिनु होला। जो चाहिँ पुराना श्रमदाताहरू हुनुहुन्छ तपाईँहरू भूमिकासहित श्रम गर्नुपर्छ। भयो, रेडी भयो? भयो, सबैले मनले गाउनु ल।
Hello hello hello, ready हो?
धरती हाम्रो आकाश हाम्रै परिवेश,
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रमदान सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाएको छैन, कतिलाई त शब्द आउँदैन होला। एकचोटि हात उठाइदिनु त सबैले, देश बनाउने हातहरू हेरौँ। बनाउने हो देश।
विदेशीले बचाउँदैनन् हाम्रो देशको शान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
गाउँदै हुनुहुन्छ, साह्रो गाउनु होला।
यो देशको ढुङ्गा माटो, यही देशको कर्म। यो देशको ढुङ्गा माटो, यही देशको कर्म।
देशमाथि उठाउन आऊ गरौँ श्रम।
देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाउँ यो देश। श्रम रोपी लहल फलाऊ यो देश। श्रम रोपी लहल फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो
आकाश हाम्रै
परिवेश।
धन्यवाद। म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
पछाडिकोहरूले भन्नु भएन। म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
सुनिएन। म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
हेर्दिन म अरूको आस।
हेर्दिन म अरूको।
बन्दिन म जिउँदो लास।
बन्दिन म जिउँदो लास।
हेर्दिन म अरूको आस।
हेर्दिन म अरूको आस।
बन्दिन म जिउँदो लास।
बन्दिन म जिउँदो लास।
सजाउँछु देश।
सजाउँछु श्रमले परिवेश।
बनाउँछु म आफ्नो देश।
बनाउँछु म आफ्नो देश।
हलो सरी जोतिन्छु म।
हलो सरी जोतिन्छु म।
हलो सरी जोतिन्छु म।
हलो सरी जोतिन्छु म।
मेरै देशको माटोमा।
मेरै देशको माटोमा।
आत्मनिर्भर बन्छु म। स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले।
वास्ता गर्नु छैन मैले।
वास्ता गर्नु छैन मैले।
वास्ता गर्नु छैन मैले।
कसले मलाई के भन्छ।
कसले मलाई के भन्छ।
आशा हेर्नु छैन मैले।
आशा हेर्नु छैन मैले।
कसले मलाई के दिन्छ।
कसले मलाई के दिन्छ।
ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा जो देखिन्छ।
उही हो देश बनाउने।
उही हो देश बनाउने।
ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा जो देखिन्छ।
उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ,
आफ्नो देश बनाउनु छ।
कसको आशा हेर्ने?
कसको आशा हेर्ने?
म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
साँच्चै नै ऐना हेर्दाखेरि हामी कसलाई देख्छौँ?
आफैलाई।
हो, ऐना हेर्दा जसलाई देख्नुहुन्छ त्यही मान्छेले देश बनाउने हो। अरूको आशा कहिले पनि नहेर्नु। अरूको आशा र विश्वास, अरूको आशा हेरेर अरूलाई विश्वास गरेको कारणले गर्दाखेरि हामीले धोकामाथि धोका खाइरहेको छौँ। त्यसले गर्दाखेरि दुईटा हात तपाईँहरूको, त्यही दुईटा हातले यो देश बनाउँछ त ऐना हेर्दाखेरि जसलाई देख्नुहुन्छ त्यसैले हो बनाउने यो देश। त्यो जोसका साथ, त्यो चेतनाका साथ, त्यो प्रतिबद्धताका साथ, त्यो अठोट र त्यो सङ्कल्पका साथ हामी श्रमदान गर्नेछौँ है। इमान्दार भएर श्रमदान गर्नेछौँ, यो देशलाई सम्झेर श्रमदान गर्नेछौँ। यहाँ तपाईँले हर्क साम्पाङले बोलायो होइन, किन मैले बोलाउनु? यो देशले बोलायो तपाईँलाई, यो समयले बोलायो, तपाईँको आवश्यकताले बोलायो है, तपाईँको सन्तानको भविष्यले बोलायो। त्यसले गर्दा तपाईँ श्रम गर्न आउनुभएको छ। हो कि होइन?
हो।
हो कि होइन?
हो।
जय श्रमदान।
जय श्रमदान।
ल, अब हामी औजारहरू बोकेका छौँ होला होइन, यतातर्फबाट पारीबाट तल।
जी अहिले कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ?
म चाहिँ बाहिर हुनुहुन्छ, युकेमा हुनुहुन्छ।
बाहिर कुन ठाउँमा? युकेमा। अनि उहाँले चाहिँ अहिले तपाईँ मार्फत चाहिँ हाम्रो कमला दिदीलाई दिनु भनेर, खाजाको लागि दिनु भनेर चाहिँ पठाउनु भएको छ।
आजको
र कति रकम दिँदै हुनुहुन्छ र कति पठाउनु भएको छ?
उहाँले चाहिँ जम्मा 5000 पठाउनु भएको छ।
हजुर, खाजा र पानीको लागि।
यही खा
अनि ओके, ठिक छ।
मलाई मिलाउनु गाह्रो हुन्छ नि। हुन्छ बहिनी, धन्यवाद।
ल
हाम्रो युकेमा रहनुभएको भाइको नाम के भन्नुभयो? अर्जुन लिम्बू। अर्जुन लिम्बूलाई पनि धेरै धेरै धन्यवाद छ। अब यो पैसा चाहिँ हामीले खाजामा अर्थात् होइन, यहाँ पनि कहाँ भइरहेको छ, हामीले कहाँ खुवाउनुपर्छ त्यो बेला चाहिँ हामी वाचन गर्छौँ उहाँको होइन। जस्तो अहिले चाहिँ हाम्रो अहिले चाहिँ उहाँ हङकङमा रहनु भएकोले आजको खाजा भयो। अब तपाईँको नाम टिपिराख्छु। अब तपाईँकोबाट हामी कुनै दिन फेरि गर्ने बेला यहाँनिर तपाईँको होइन हाम्रो सहयोग गर्नुभएको भाइको नामबाट हामी वाचन गरेर खुवाउँछौँ। धन्यवाद।
आज चाहिँ आज खाजा खुवाउनु हुने चाहिँ कमला नाना को हुनुहुन्छ?
आज त यहाँ हेर्नु पो पर्छ त, नानाको त दिमाग खुसिसकेको छ। हिजो
छ है ज्वाइँ, के अरे ज्वाइँको नाम दिलकुमार बोखिम,
दिल कुमार बखिम
ए
बुहारीको नाम विष्णु लाबुङ, दुईजनाको तर्फबाट है। त्यहाँनिर धरान 11 हो, धरान 11, हाल बसोबास चाहिँ हङकङ हो। अनि ज्वाइँको नाम दिलकुमार बोखिम, बुहारीको नाम विष्णु लाबुङ। भोलिको खाजाको लागि उहाँहरूले 13,000 हालिदिएको छ है।
रकम पनि भन्नु
भोलि चाहिँ उनीहरूको
ल,
आजको है,
खाजाको लागि।
आजको चाहिँ खाजा खुवाउनुको लागि विशेष
आजको 13,000 छ। आज हामीले अलिक धेरै पनि खाजा ल्याएको छौँ र केही 3-4 हजार पनि रहेको छ। अब यसलाई म चाहिँ मिक्स गर्दै चलाउँछु र हिजो 2,000 उठाएको छ यहाँनिर। हामी अहिले त्यो वाचन गर्नुपर्छ होइन, उहाँबाट 3,000 छ। अब म चाहिँ लेखेर राख्ने बानी गर्छु। तपाईँहरूलाई खर्चसहित म एकदमै के भन्नु खुला खुला पाना भएर म काम गर्छु होइन। जब अहिले मैले यहाँकोबाट यहाँ आएर होइन यसरी बजेटबाट मैले एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि भयो। सुरुमा यहाँ गर्दाखेरि पानी खाने भनेर यहाँ चाहिँ खाजा होटेलमा खुवाउनु लान्छु भन्दै थियो एउटा बहिनीले। होटेलमा धेरै महँगो पर्छ, 40-50जना हुन्छ, हामी पकाएर ल्याइदिन्छौँ बहिनी भनेर 10,000 दिएको दिन चाहिँ हामीले मासु होइन चिउरा इस्पास खान्छौँ भन्ने भाइहरूले उहाँहरूकै छेउमा भन्नुभयो। हामीले त्यो खुवायौँ र केही रकम फेरि जोड्दै हामीले यहाँ धेरै 5-6 चोटि खुवाइसक्यौँ। अनि हिजो 3,000को उहाँको फुपूले दिनुभएको छ, नाम के हो?
सुनिता गुरुङ,
सुनिता गुरुङ बहिनीले दिनुभएको छ। त्यो पैसा पनि सही सलामत छ।
उहाँको हस्बेन्डको नाम हो।
आजको यो गरेर 8,000 रह्यो। अब यसले के गर्ने कसो गर्ने स्वामी भाइसँग पनि सल्लाह लिन्छु है।
हस्, thank you sir, धन्यवाद।
हुन्छ, हस्, अब हतार छ खाजा।
खतरा ढुङ्गा बोकै हुँदैछ है साथीहरू। यहाँ हामीहरू लाइनबद्ध छौँ अहिले। सर जुत्ता त सब भिज्यो त सर। ल अहिले यसरी भव्य साथ साथीहरू तपाईँले देख्नुहुन्छ यहाँनिर श्रमदान चलिरहेछ र यहाँ ढुङ्गा बोक्ने काम भइरहेछ है सबैभन्दा। हेलो, नमस्कार नमस्कार, एकदम ल ढुङ्गा बोकै हुँदैछ। ल हेर्दा हेर्दै साथी हो, यो पार्क अलिकति मात्रै भत्केको, के ठुलो गीत गाए गाए, तैपनि यहाँ यति ठुलो अहिले प्रोटेक्सन वालहरू लाग्दैछ, ढुङ्गा यति धेरै प्रोटेक्सन हुँदैछ। अच्छा, यो एउटा म तपाईँहरूलाई यही सन्दर्भमा एउटा चिज भन्नु मन लाग्यो। यो अहिले जति पनि हाम्रो अभियानहरू छ, यो अभियानहरू चाहिँ कस्तो भन्दाखेरि यो अहिले साधारण एउटा उदाहरण दिन चाहन्छु। यो खोलामा बगेको एउटा ढुङ्गालाई म उदाहरण दिन चाहन्छु। यो सुरुमा यो ढुङ्गा यसरी गोलो, यसरी मिलेको, नबिजाउने खालको हुन्न साथीहरू। के हुन्छ त भन्दाखेरि चाहिँ यो ढुङ्गालाई धेरैचोटि ठक्कर खाँदै खाँदै लड्दै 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 आएर चाहिँ यो ढुङ्गाले एउटा सेप लिन्छ, एउटा नरम, मतलब नरम भन्नाले नबिजाउने होइन, नघोच्ने एउटा चाहिँ नि गरौँ खालको भए जस्तै हाम्रो अभियान पनि यस्तै हो। हाम्रो अभियानलाई विभिन्न ठाउँबाट प्रहार हुन्छ, बगाउँछन्, के के हुन्छ, तर पनि हामी निरन्तर अगाडि बढिरहन्छौँ। यो हाम्रो एउटा विशेष सन्देश पनि हो, तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यस्ता चिज साधारण कुराहरू हुनुपर्छ र हुँदाखेरिको एउटा फाइदा पनि छ, त्यो म भन्न चाहन्छु है। त्यसरी छ साथीहरू, यो कुरा तपाईँलाई जानकारी गराएँ। र आजको यस्तै छ कामहरू हुँदैछ खतरा। यति ठुलो अभियान चलिरहेको छ। यो ड्रोनले खिच्दाखेरि बडो अचम्मै देखिन्थ्यो नि होला है। हेर्न सक्नुहुन्छ साथीहरू, हामी यहाँ ढुङ्गा बोकेका छौँ, निरन्तर बोकिरहेका छौँ है साथीहरू। ल, हाम्रो जलधार यातायात प्रणाली फुस्रे सुनसरी धरानबाट विशेष गरेर अटो व्यवसायी साथीहरूको बडो गजबको आज श्रमदान रह्यो र उहाँहरूले आफ्नो समय जति भ्याउँछ त्यति समय गर्नुपर्छ। यो हाम्रो श्रमदान भनेको थियो र चिटिक्क पारेर अलिकति यस्तो तन्नुपर्छ, अलिक त्यसरी टक्कसँगले उहाँहरूले श्रमदान गरेर जानुभएको छ। ल, खुसी लाग्यो। ल हजुर, यहाँ हाम्रो सर हुनुहुन्छ, हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम आरबी राई हजुर।
आरके राई, आरबी राई, हाम्रो जलधार यातायात प्रणालीको, जलधार यातायात प्रणालीको चाहिँ को हुनुहुन्छ?
आरबी राई, आरबी राई हजुर, धरान 8बाट। हजुर हजुर, म चाहिँ अध्यक्ष।
अध्यक्ष हुनुहुन्छ। कस्तो श्रमदान?
एकदम राम्रो। यो श्रमदान चाहिँ हामीले पनि हाम्रो टिमबाट पहिल्यैबाट गरौँ भन्ने हाम्रो सोच थियो, तर कसैको कता बिजी, कोही कता बिजी हुँदाखेरि आज नि कति 25 जना हामीले लिस्ट बनाएर आएको थियौँ कि सुरुमा छिर्दा।
हजुर, ए हो हो, हजुर हजुर,
अहिले साथीहरूको चाहिँ अब कता आफ्नो इमर्जेन्सीले कुदिसकेको छ, अब हामी यति मात्र छौँ अहिले।
हो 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 हो, अवश्य पनि।
तर यो चाहिँ हामी जस महिनामा एकचोटि चाहिँ हाम्रो पनि महिनामा हप्ता पछि त पाइँदैन, महिनामा अब एकचोटि चाहिँ हाम्रो पनि गर्ने जस सोच विचार हुँदैछ र गर्ने हाम्रो इच्छा पनि छ भनौँ न यसमा चाहिँ।
ए एकजना चाहिँ एक महिना एकचोटि पाइँदैन, इच्छा पनि छ। हस् ल, धन्यवाद। तपाईँहरूको यसरी नै साथ समर्थन रहिरहोस् होइन, आफ्नो ठाउँ आफै बनाउँ होइन त।
हजुर हो।
हस्, thank you so much. तिन पार्ट भन्नुपर्छ साथीहरू यहाँ चाहिँ होइन, विशेष गरेर अहिले जति पनि ग्याबिनहरू लगाइरहेको छ, यो ग्याबिनहरू रेडी गर्ने चाहिँ यहाँ हाम्रो सन्तोषको टिमबाट चाहिँ यहाँ चाहिँ विशेष गरेर यहाँ तयारी गर्छन्। अनि यहाँ तपाईँले त्यो देख्न सक्नुहुन्छ, यो जाली आएको हुन्छ, यो जालीलाई कसरी चाहिँ लगाउने भन्ने कुरा चाहिँ यहाँ हाम्रो सन्तोष को टिमले चाहिँ यहाँ गर्छ। र यतापट्टि अहिले हुँदैछ यो कामहरू, उता वाल लाउने कामहरू मतलब भइरहेछ। यति ठुलो पार्क छ हेर्नु साथीहरू होइन, त्यो छ्यासै एउटा सानो यसो ऊ झरेको के सबै कुरै गऱ्यो भन्ने खालको तरिकाको प्रचारबाजी गरियो होइन। हेर्न सक्नुहुन्छ यो एसडिएस रक गार्डनको एउटा म त के भन्छ नि 1% पनि छैन क्या त्यो क्षति भएको चाहिँ, तर गीत चाहिँ धेरै ठुलै गाइदियो नि त। हाम्रो नानासँग भेट भयो है, पहिलो श्रमदान है, आज कस्टडीबाट आएर पहिलो तपाईँको श्रमदान।
समीर भाइ। हजुर, पहिलो श्रमदान।
अब यति गोरो भएर आउनु भएको छ, अब पुरै फेरि अब भित्र बस्दा बस्दा अब है। अनि कस्तो रह्यो दिदी भन्नुहोस् न एकचोटि भाइको भ्लगमा आज अन्त?
एकदम अब राम्रो भयो भन्नु।
होइन डर छ त केही छैन दिदी?
हजुर, केही डर छैन।
डराउनु पर्ने केही कारण छ त हामी भन्नुहोस् त?
छैन, हामी किन हामीले गलत गरेको छैनौँ।
अनि हो
सत्य कुरालाई जसुकै पार्टी आओस् जसोसुकै आओस् हामी पछि हट्दैनौँ।
पछि हट्दैन।
हजुर।
ए अब त झन् साह्रो एनर्जी आएको छैन, जति त्यसो गर्छ झन् साह्रो हामीलाई जोस आउँछ होइन।
हजुर। अब कति कुरा हामीलाई कानुनको बारेमा थाहा थिएन, जब त्यहाँ पुगेपछि थाहा भयो होइन।
थाहा छ। हो हो
अब झन् हामी पछि हट्दैनौँ, हामीले सत्य कुरामा लागि पऱ्यौँ भने हामीलाई अब साथ सपोर्ट हुँदो रहेछ भन्ने चाहिँ हामीलाई अब
हो र सत्यको न्याय त्यहाँनिर अलिकति भने पाइँदो रहेछ होइन, जब न्यायालयमा पुगेपछि।
पाइँदो रहेछ। र उहाँ
अब यिनीहरूले यस्तो छ, पुलिसहरूको चाहिँ अब एउटा के रहेछ भने अब 25 दिन राख्ने उनीहरूको अधिकार हो।
हजुर हजुर
अनि त्यो हाम्रो राज्य सत्ताका बस्ने होइन, अब तपाईँको चाहिँ नि भ्रष्टहरूले हामीलाई गर्ने त्यति नै हो, त्यहाँभन्दा बेसी त के सक्थ्यो र होइन।
हजुर हजुर
हामीले गरेको के चाहिँ हुन्छ र, हामी त देशद्रोही होइन, देश राष्ट्रलाई यो गर्ने पनि होइन होइन। अब कस्तो लाग्छ त दिदी त्यहाँ जस्तो अहिले तपाईँहरूको त्यो ठाउँमा अब अस्ति बाढी पसेको होला घरतिर होइन, अब के गर्नुपर्छ जस्तो लागिरहेछ तपाईँको विचारमा चाहिँ अब चाहिँ?
हजुर, पसिरहेछ। अब मेरो विचारमा त अब हाम्रो मेयर साहबले अब हेर्नुहुन्छ, हेरिराख्नु भएको छ। किनभने उहाँहरूको प्लान त अब मेरो घर परिवार सबै लाँदाखेरि चाहिँ अब खुसी मात्र नभएर मेयर साहब पनि त्यहाँ जोडिनुहुन्छ।
हो खुसी हुने।
किनभने परिवारै लगेपछि त त्यहाँ एरियाकोलाई थाहा छ, भारतीको मान्छे थोरै छैन। अब हाम्रो आफ्नो घर परिवारको मात्रै 40-45 जना छौँ हामी, दिदी बहिनी फुपू भदैनी।
हो अनि अनि हो
अब यो मेयरले जाली काटेको विषयमा चाहिँ भारती उसको परिवारलाई लग्यो, अब गएर मेयरलाई घेर्छ भन्ने उहाँहरूको भावना थियो, सोच विचार थियो।
लग्यो हो अँ
तर उहाँहरू जस्तो अबुझ हुनुहुन्न मेरो फ्यामिलीमा, मेरो परिवारमा। अझै झन् धेरै दुई चारजना त अब अलिकति मेयर साहबलाई मन पराए पनि अब एउटा पार्टीले गर्दा होइन, त्यहाँ उयो हुँदा खुलेर जानुभएको थिएन, तर जब हामीलाई लानुभयो झन् धेरै हाम्रो मेयर साहबलाई चाहिँ सपोर्ट भयो।
हो खुलेर लाग्नु पाएछ।
उहाँले यति अब पार्टीले चाहिँ गर्दाखेरि अब हेर्नु है, नगरपालिकाले लगाइदिएको जाली उकाएर लाँदा उहाँहरूलाई चाहिँ कुनै कारबाही छैन, कानुन छैन, केही छैन।
उकाएर लाँदा कानुन छैन। हो
अब हामीलाई चाहिँ हाम्रो मेयर साहबले एकलप्टी त गर्नुभएको होइन नि।
होइन।
एउटा कुनै हामी पनि बाटोमा हिँडिराखेको बेला कसै आपद विपद पऱ्यो भने सहयोग गर्छौँ नि, तर मेयर साहबको त कर्तव्य हो नि त।
हो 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 हो
उहाँहरूलाई बोलाएको पनि हो, नगरपालिका आउनु यो गलत भएको छ, छलफल गरौँ भनेर।
हो हो
तर उहाँहरूले नै अब नटेर्नु भएको, हामीलाई अब बिजोगै बनाउनु खोज्नु भएको हो।
हो हो।
मेयर साहबले अब आफ्नो जनतालाई चाहिँ कुनै जनधनको क्षति हुँदैछ, घरै बगाएर बिचल्नी भइरहेछ भने उहाँहरूले त त्यो काटेर त्यो उयोलाई बेचेको त होइन नि त।
अनि होइन नि त। हो
उहाँले त मेरो जनतालाई बचाउँ, के अरे त्यो अब बिच बिचमा भएको काटिदिनु भनेर अरू काटेको छैन।
हो हो अरू त काटेको छैन। हो
त्यो 5-6 वटा जाली काटेको छ। जब नगर प्रहरीहरू आएर काट्नुभयो, जहाँ खोला बग्यो त्यहाँ बगिहाल्यो।
हो हो
तर उहाँहरूको विचार चाहिँ त्यो रहेछ, त्यहीँ थाहा भयो।
हो
कतिले भन्नुभयो, वार्ड अध्यक्षले त भन्नुभएको थियो तिम्रो पावरले पुगेसम्म तिमी गर, मेरो पावरले पुग्ने म गर्छु भनेर त मैले जब बाढी आएर घरतिर बगाउनु लाग्यो त्यति बेला फोन गर्दा भन्नुभएको थियो, थाहा पनि पाइसक्नुभयो होला भारती राईको आफ्नो मान्छे कति रहेछ, पावर कहाँसम्म रहेछ भनेर।
ए अँ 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 अँ
डाइरेक्ट त्यहाँ फोन माथि केन्द्रबाट आउँदाखेरि त्यहाँ अब नामै चाहिँ भन्दिनँ, कुनै अब प्रहरी दाइहरूलाई उयो पनि भयो, माथि सूचना नगरिकन हामीलाई चाहिँ लानु भएको रहेछ।
अँ ए
त्यहाँ एक दिन उयो पनि भयो भन्नु हुँदै थियो, ल ठिक छ भने हामीलाई झन् धेरै ज्ञान बढ्यो, हामीलाई झन् हौसला भयो अझै।
अँ हो
अब त्यही त नि त, अब मेयर साहबको यो मेयर साहबको मात्रै होइन नि, यो श्रमदानमा आउनु भनेको त हामी सबैको लागि हो।
हो हो सबैको लागि।
अब हामी नभए पनि हाम्रो छोरा नातिको लागि हुन्छ। यत्रो बोट बिरुवा रोपिराख्नु भएको छ, यस्तो राम्रो झिलिमिली बनाइराख्नु भएको छ, यस्तो बगार होइन, कस्तो बगार थियो।
अँ हो हो अनि
अहिले सारा संसारको मान्छेहरू मेयर साहबले बनाउनु भएको पार्कमा घुम्नु जाउँ, अब मेरै घरमा मेरै पाहाडबाट आउनुहुन्छ आफन्तहरू, तिमीहरूको मेयरले बनाएकोमा लैजान भन्नुहुन्छ, म जो पनि आउनुहुन्छ ल्याउँछु।
हो सिधै है।
उहाँहरूको चाहिँ विचार त्यो थियो, तर बिचरा उहाँहरूलाई नै उयो भयो, त्यही रहेछ।
हो
अब मेयरलाई अब कहाँ त्यस्तो अबुझ छ त हाम्रो मान्छेहरू, हाम्रो आफ्नो मान्छेहरू भनेको पसिना बगाउने, आफ्नो परिश्रमले खाने, कसैको नलुटौँ कसैको नधुटौँ, तर कसैले अम्ला उठाउँछ, कसैले दबाब दिन्छ, कसैले हेप्नु खोज्छ भने पछाडि नहटौँ त्यस्तो भन्ने हुनुहुन्छ।
खाने कसैको हो हो नहट्ने हो
मेयर साहबलाई चाहिँ होइन, हाम्रै विरोधीहरूलाई चाहिँ अब घेर्नुपर्छ कि के गर्नुपर्छ भनेर सल्लाहमा आउनु भएको थियो।
ए अँ
मैले भने त्यस्तो नगरौँ, उनीहरू जस्तो अबुझ नहौँ, सारा संसार देश विदेशले हेरिरहेको छ, त्यस्तो अबुझ हुनु हुँदैन।
हो हो हो
हामीले गलत गरेको छैनौँ, सत्यको जित हुन्छ नै।
हो
हामीलाई यहाँ हिरासतमा लिएर के भयो त?
हो
उहाँहरूले त्यस्तो नराम्रो व्यवहार गर्नुहुन्न। यदि गर्नुभयो भने म सिधै जहाँ अब हामीलाई 7-7 दिनमा लगिहाल्नुहुन्छ म्याद थपमा, त्यहाँ गएर म कुरा राख्छु।
अँ हो हो
म भन्नु पनि भएको थियो अदालतमा, उहाँले नै भन्नुभएर नै मलाई अझै धेरै ज्ञान बढ्यो।
ए अँ हो
तपाईँलाई कुनै त्यस्तो भयो भने यदि तपाईँले दिनुभएको बयानमा दबाब दिन्छ, तपाईँले भने जस्तो तपाईँले बयान दिनु पाउनु भएन भने तपाईँहरूलाई यो 7 दिनको म्याद थपेको छ, 7 दिनमा फेरि तपाईँले ल्याउँछ, नामसहित तपाईँले यहाँ भन्नु, त्यस्तो केही नराम्रो तपाईँहरूलाई त्यस्तो व्यवहार गऱ्यो भने नामसहित भन्नु, उसलाई के कारबाही गर्नुपर्छ हामी गर्नु तयार छौँ भनेर न्यायाधीश साहबले भन्नुभएपछि त होइन झनै उयो भयो।
अँ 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 अँ
अनि न्याय पाइने रहेछ, गलत गरिएन भने भन्ने ज्ञान बढ्यो।
हो हो
अब अरू अरू धेरै ज्ञानहरू बढ्यो, खुसी छु।
हो यस अनुभवका कुराहरू खुसी नै
मेरो फ्यामिली मेरो परिवार सबै खुसी नै हुनुहुन्छ। किन गलत गरेको छैन।
हो
जुन व्यक्तिले आफ्नो देशको लागि अगाडि बढ्छ, जुन व्यक्ति सत्य छ, सत्यलाई साथ दिनुपर्छ, सपोर्ट गर्नुपर्छ। धन दिएर हुन्छ कि जन दिएर हुन्छ कि मनैदेखि लाग्नुपर्छ भनेर मेरो श्रीमानले पनि अब साथ दिइराख्नु भएको छ।
हो हो
उहाँले नै जानु, जहिले पनि श्रमदान जानु, आफ्नो आफन्त सबैलाई भन्नुहुन्छ।
हो हो हो
अब होइन, त्यस्तो हामीलाई कुनै दुःख छैन भाइ, खुसी छौँ हामी, एकदम खुसी।
होइन, एकदम खुसी। ल एकदमै अनुभव त्यही छ। मलाई पनि, म पनि खुसी नै छु।
हजुर हजुर
हामीले धेरै कुरा सिक्यौँ, अनुभव, कानुन, नियम कसरी फसाउँदो रहेछ हर कुरा हामीले सिक्ने पनि मौका पाइयो।
हजुर।
भारती दिदीसँग कुरा भयो, अत्यन्तै खुसी लाग्यो। साथीहरू, तपाईँलाई कस्तो लाग्छ तपाईँले पनि कमेन्ट गर्नुहोस्, तपाईँको सल्लाह सुझाव पनि कमेन्टमा राख्नुहोला भन्दै म तपाईँहरूलाई भन्न चाहन्छु। हस्त धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद दिदी। खाना खाने टाइम भएको छ मित्रहरू, हेर्नुहोस् त आम्मामामा है, श्रमदाताजीहरू यहाँ पालो पर्खेर बसिरहनु भएको छ खाना खानको लागि। यसरी सबैजना लाइन लागिरहेको देख्न सक्नुहुन्छ तपाईँले साथीहरू, च्याप्ट पारेर है, यसरी लाइनबद्ध लागेर कसैले खाइरहेछ है, कसैले त्यस्तो होइन। ल हेर्नुहोस् है साथीहरू, ल यता कोही खाँदैछन्। अरे यहाँ आइपुगिसकेछ त। अहो कति छिटो। सो म साथीहरू आजको भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। आजको हाम्रो श्रमदान अभियान अत्यन्तै भव्य र सभ्य भएको छ। साथमा तपाईँहरूले यति धेरै माया गर्नुभएको छ, यसरी नै माया सद्भाव गरिरहनु होला भन्दै तपाईँहरूको माझबाट म फेरि अर्को भिडियोमा आउने बाचा गर्दै Samir Tamang drastic vlog YouTube channel यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोस् भन्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल, जय श्रमदान।